यो पछिल्लो समय प्रेस काउन्सिल नेपालमा भएका नेतृत्वहरूको विषयमा प्रश्न उठ्ने गरेको छ र त्यस्ता विषयहरू प्रमाणसहित तथ्यसहित सञ्चार माध्यमहरूमा प्रकाशित हुँदा ती सञ्चार माध्यमहरूमाथि 24 घन्टे स्पष्टीकरण सोध्ने, उस्तै पऱ्यो भने कन्टेन्ट ब्लक गर्न लगाउने सम्मका गतिविधि भएका छन्। तर त्यसका विषयमा बोल्नुपर्ने पत्रकार महासङ्घ चाहिँ चुपचाप जस्तो शान्त जस्तो अवस्थामा छ। तपाईँ यही मिडिया पत्रकारिताको क्षेत्रमा लामो समयदेखि पत्रकारका मुद्दा र महासङ्घको मुद्दा लिएर हिँडिरहनु भएको छ, के लाग्छ तपाईँलाई?
पहिलो कुरा त प्रेस काउन्सिल नेपाल नेपाली सञ्चार जगतमा हुने कन्टेन्टका विषयमा मोनिटरिङ गर्ने, त्यो मोनिटरिङ गरिरहँदा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका निम्ति पनि त्यसले पैरवी गर्ने, त्यसका निम्ति वकालत गर्ने। किनकि लोकतन्त्रको सुन्दर पक्ष भनेको त्यो देशमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कति छ भन्ने आधारमा लोकतन्त्रको मापन गर्ने एउटा विश्वव्यापी मान्यता छ। अनि त्यो उद्देश्यबाट निर्मित गठित प्रेस काउन्सिल नेपालले आजका दिनसम्म, यो स्थापनादेखि आजका दिनसम्म यो मिडियाभित्रको कन्टेन्टका विषयमा विशेष गरी राष्ट्र र देशलाई केन्द्रभागमा राखेर त्यसलाई बल पुग्ने, समृद्ध राष्ट्र निर्माणका निम्ति मद्दत पुग्ने गरी काम गरेको पाइएन। त्यसै भएर नै यसको नियुक्ति प्रक्रिया, बोर्ड गठन प्रक्रियादेखि लिएर यसका क्षेत्राधिकारको विषयमा हामीले पटक पटक बहस पनि गऱ्यौँ। पछिल्लो घटनाक्रममा तपाईँले बुझ्नुहुन्छ भने मिडिया काउन्सिल विधेयक, यसलाई अझ व्यवस्थित गर्नका निम्ति एउटा विधेयक चाहियो, यसको स्वायत्ततालाई अझ बृहत्तर गर्नका निम्ति, किनभने नेपालमा त्यो आवश्यक छ। अहिलेको विकसित सूचना प्रविधिको कुरा होइन, अनि विभिन्न प्लेटफर्महरूको विकासले गर्दाखेरि यसको नियमनदेखि लिएर अझ अभिव्यक्ति स्वतन्त्रतालाई व्यवस्थित गर्ने कुरा, लोकतन्त्रलाई के भन्छ सुदृढ गर्नका निम्ति पनि यो संरचनालाई अझ व्यवस्थित गर्नुपर्छ, अझ स्वायत्त गर्नुपर्छ, अझ विशेष अधिकार पनि हुनुपर्छ भनेरै तपाईँको मिडिया काउन्सिल विधेयकको कन्सेप्ट म आफू पत्रकार महासङ्घमा हुँदाखेरि नै हामीले पटक पटक आवाज उठायौँ र त्यतिखेर हामीले ड्राफ्ट बनाएर पनि तत्कालीन सरकार सञ्चार मन्त्रालयले दिएको। तर आजका दिनसम्म यो मिडिया सेक्टरमा आफूलाई अग्रज भनिनेहरूले होइन, यो सञ्चार आम सञ्चार क्षेत्रका समग्र कानुन निर्माणदेखि यसका नीति निर्माणका हरेक पाटोमा उहाँहरूको चाहिँ कहीँ न कहीँ इन्ट्रेस्ट देखिने, साँच्चीकै लोकतन्त्रलाई सुन्दर बनाउने खालको बनाउनै नचाहने। मलाई लाग्छ लोकतन्त्र पनि कसैको ठेक्का जस्तो मुठीभर वर्गको चाहिँ उपयोग गर्ने एउटा चाहिँ के भन्छ माध्यम जस्तो जो बनाउने एउटा प्रवृत्ति जुन एउटा ट्रेन्ड छ, त्यो कहीँ न कहीँ फेरि प्रेस काउन्सिल अथवा आम सञ्चार सम्बन्धी नियम कानुन बनाउनेमा पनि त्यो नियति झल्किने, त्यो प्रवृत्ति त्यहाँ देखिने हुँदाखेरि अहिले पनि समग्र आम सञ्चार चाहिँ साँच्चीकै निर्वाध तरिकाले होइन प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्दै आम जनतालाई सुसूचित गर्ने, समग्रमा राष्ट्र र राष्ट्रलाई एकीकृत गर्ने कुरा, राष्ट्रलाई बलियो बनाउने कुरा र जनतालाई सुसूचित गर्दै समृद्ध राष्ट्र निर्माणको अभियानमा कहीँ न कहीँ अवरोध, अप्ठ्यारो आजका दिनसम्म पनि छ। जसको ज्वलन्त उदाहरण के भने पछिल्लो एउटा यो सामाजिक सञ्जाल मात्र नभएर सूचना प्रविधिले गरेको विकासले होइन विभिन्न खालका स्वरोजगार साना मिडियाहरू होइन सानो लगानीमा आफै सञ्चालन गर्ने कोही मिडियाहरूले निर्वाध तरिकाले मिडिया संरक्षण, मिडिया प्रवर्धनको कुरा, मिडियाको विकासको कुरा, स्वच्छ प्रतिस्पर्धाको कुराको वातावरण अझै बनेको छैन। त्यो बन्नका निम्ति कहीँ न कहीँ चाहिँ यो आम सञ्चार क्षेत्रको एउटा महत्त्वपूर्ण निकायको रूपमा काउन्सिललाई विकास गर्नुपर्थ्यो, त्यो सकिएको छैन, जसका कारण धेरै इररहरू देखिएका छन्। यो चिन्ताको विषय छ।
जस्तो यो काउन्सिलले चाहिँ तपाईँले भने जस्तो साना मिडियाहरू र खास गरी उदायक पछिल्लो मिडियाको क्रान्तिलाई नबुझेको हो कि बुझ्न नचाहेको हो कि अथवा यो पछाडि परेको हो?
पहिलो कुरा त यसको गठन प्रक्रिया, यसको नियुक्ति प्रक्रिया होइन, यो नै अपूर्ण छ, त्रुटिपूर्ण छ। जस्तै प्रेस काउन्सिलको अध्यक्ष अथवा बोर्डी नियुक्त गर्दाखेरि त्यसका केही मापदण्डहरू स्पष्ट गर्ने सवालमा विशेष गरी मन्त्रालय अन्तर्गतको या क्याबिनेटले निर्णय गर्दाखेरि कहीँ न कहीँ कार्यकर्ता नै आउने, कहीँ न कहीँ राजनीति इन्ट्रेस्ट भएकै आउने, उसले आफ्नो इन्ट्रेस्ट अनुसार काम गर्न खोज्ने। अब मिडिया त सबैको उसको इन्ट्रेस्टमा चल्ने, कोही व्यक्तिको इन्ट्रेस्टमा चल्ने भन्ने कुरा त हुँदैन। त्यो समग्र मिडिया ट्रेन्डलाई पक्रिने कुरा, त्यहाँभित्रको स्वच्छ प्रतिस्पर्धा फेरि आफ्नो ठाउँमा होला, प्रतिस्पर्धा गर्नुपर्ने होला, पाठकलाई चाहिँ खुसी पार्ने कुरा, पाठकलाई रिझाउने कुरा, विश्वासमा लिने कुरा, विश्वसनीय वातावरण बनाउने कुरा त त्यो उहाँहरूको आफ्नो चुनौती, आफ्नो मिहिनेतसँग सम्बन्धित भयो। तर नियुक्तिमा जाने जुन अहिले सिस्टमले कार्यकर्ताले जाने, उसले पूर्वाग्रही ढङ्गले हेर्ने, जसका कारण विकास हुन खोजेको होइन, लोकतन्त्रमा एउटा अभ्यास होइन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अभ्यास गर्ने वातावरण कहीँ न कहीँ खुम्चिएको, कहीँ न कहीँ सङ्कुचित पार्न खोजिएको देखिन्छ। प्रेस काउन्सिलको अहिलेसम्मको गतिविधि, त्यसका काम कारबाहीहरू हेर्दाखेरि मैले अहिले मात्र भनेन, विगतदेखिका श्रृङ्खलाहरू हेर्छु म आफै, म महासङ्घमा जाँदा होस्, त्योभन्दा अगाडिको किन नहोस्, अहिले किन नहोस् होइन, चित्त नबुझेको विषयमा कुनै न कुनै रूपले चाहिँ पूर्वाग्रही ढङ्गले हेर्ने कुरा। पछिल्लो एउटा घटना कुरा म तपाईँलाई अर्को पनि भनौँ, त्यो सिधा कुराको जुन डकुमेन्टको विषयमा पनि कुरा आयो होइन, हो त्यो डकुमेन्ट फेक हो अथवा चाहिँ त्यसको विषयमा अनुसन्धान गर्ने, जाँचबुझ गर्ने एउटा ऊ छ नि त, विधि प्रक्रिया सिस्टम बनाइएको छ, त्यो अनुसारले नभएर हटा भन्ने कुनै पनि पहिलो कुरा त कुनै पनि डिजिटल माध्यम डिलिट हुँदैन, यो प्रिन्सिपल कुरा त बुझ्न पर्यो। सूचना प्रविधिको विज्ञानको नियम हो, कुनै पनि चिज अहिलेको प्रविधिले निर्माण गरेका चिजहरू चाहे कन्टेन्ट होस् चाहे भिजुअल होस्, कुनै पनि डिलिट हुँदैन। तिनीहरू स्क्रिनबाट एकछिन उ हुने मात्रै हुन्, अनस्क्रिन हुने मात्रै हुन्, प्रविधिले डिलिट हुँदैन। मिडिया कन्टेन्टलाई डिलिट गर्ने भन्दा तपाईँको आचार संहिताको 8औं बुँदामा पनि के छ भने कुनै पनि पोस्ट डिलिट गर्न पाइने भनेर त्यसैले आचार संहिता बनाएको छ क्या होइन।
डिलिट नगर्नु नमिल्ने, डिलिट गऱ्यो भने
यो हाँसो मर्दो कुरा क्या, हाँसो लाजमर्दो कुरा, हाँसो लाग्दो कुरा होइन। यो उपहास नगरौँ, लोकतन्त्रलाई उपहास गर्ने काम कुनै पनि जिम्मेदार निकायले गर्नु हुँदैन होइन। आफ्नै आचार संहिताको 8औं बुँदामा डिलिट गर्न नमिल्ने भनेको छ, कुनै पनि पोस्ट भने डिलिट गर्न मिल्दैन भने मतलब दुईवटा तर्क हो, एउटा डिजिटल्ली त्यो डिलिटै हुँदैन भन्ने हो, दोस्रो अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्धित कुरा हो, त्योसँग असहमत भएपछि त्यसका प्रक्रियाहरू छन्, त्यसको गलत ठहरिएको खण्डमा कारवाही गर्ने व्यवस्था छ, त्यो प्रक्रियामा जानु पर्यो नि त।
समस्या डिलिट नगर्नु भनेको।
अब यो सबै विषयमा होइन, जस्तै काउन्सिलको मात्र कुरा होइन, न्यूनतम पारिश्रमिक निर्धारण समितिले उसले आफ्नो क्षेत्राधिकार काम गर्न सकेको देखिन्न, खालि कार्यकर्ता भर्ती गर्ने जाहिर खाने भएको छ। उतापट्टि सूचना विभाग हेर्नुहोस्, जहाँ चाहिँ समग्र मिडियाको रेकर्ड राख्नुपर्ने कुरा हो, पत्रकारको पनि विवरण छैन, त्यो आम सञ्चारभित्रका सबै कर्मचारीको विवरण राख्नुपर्ने ठाउँमा पत्रकारको पनि विवरण सही छैन क्या। भनेपछि हाम्रा निकायहरू सञ्चारसँग सम्बन्धित कतिपय जति पनि निकायहरू बनाइएको छ ती निकायहरू कामयाबी छैनन्, केवल राज्यको पैसा सिद्ध्याउने काम, म्यान पावर पाल्ने काम बाहेक होइन। लोकतन्त्रको स्पिरिट अनुसार होइन, महत्त्वपूर्ण फ्रन्ट लाइनमा भएको सेक्टर हो क्या आम सञ्चार भनेको नि होइन। लोकतन्त्रलाई समृद्ध गर्न, सुदृढ गर्नका निम्ति महत्त्वपूर्ण भूमिका हुन्छ, फ्रन्ट लाइनको भूमिका हो। तर यही सेक्टर यति कमजोर हुने कुरा, अव्यवस्थित हुने कुरा र यिनीहरूको क्षेत्राधिकार सम्बन्धी पब्लिकले प्रश्न उठाउने कुरा यो एकदमै लाजमर्दो कुरा छ। र यो कुरा उठाउनु पर्ने अझ महत्त्वपूर्ण हेर्नुहोस् है, सबभन्दा पुरानो संस्था भनिएको, नागरिक अगुवा संस्था भनेको नेपाल पत्रकार महासंघ होइन, कोमामै पुग्यो। यो पत्रकार महासङ्घले न त श्रमजीवीका श्रमका समस्याका विषयमा बोल्छ, न तपाईँको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण र सम्वर्धनका निम्ति त्यसले वकालत गर्छ, न तपाईँको चाहिँ इन्डिपेन्डेन्ट मिडिया, स्वतन्त्र मिडिया जसले चाहिँ एउटा होइन आम जनतालाई सूचित रियलमा भन्ने भने साना स्वरोजगार र इन्डिपेन्डेन्ट मिडियाले नै जनताको आवाज बोल्छ क्या। अहिले कर्पोरेट मिडियाहरूले त बिजनेस कन्टेन्टमा पनि बिजनेस गर्छन् भने त्यो मिडियाको सम्वर्धन गर्ने कुरा, त्यसलाई व्यवस्थित गर्ने कुरा, त्यसलाई चाहिँ आत्मनिर्भर बनाउने कुरा, त्यसलाई एउटा ऊर्जा दिने कुरामा चाहिँ तपाईँको चाहिँ एडभोकेसी त प्रेसर ग्रुपको रूपमा पत्रकार महासङ्घले काम गर्नु पर्थ्यो नि होइन। अहिले पत्रकार महासङ्घको महाधिवेशन प्रक्रिया कायमै छ, किनभने उद्घाटन हुने बित्तिकै त्यो सकिने बित्तिकै महाधिवेशन सकियो, निर्वाचनलाई अर्को पल्ट हेर्ने भयो भने त्यो प्याकेजमै हेर्ने कुरा हुन्छ। महाधिवेशनको प्रक्रियामै भएको हिसाबले यतिखेर देशभरिका पत्रकार साथीहरूलाई म यो तपाईँकोबाट आह्वान के गर्छु भने कोही साथीहरू स्वरोजगार हुनुहुन्छ, कोही इन्डिपेन्डेन्ट मिडिया चलाएर बस्नु भएको छ, कोही ठुला मिडियामा काम गर्नुभएको छ, तपाईँहरू श्रम अधिकारका निम्ति, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण उपभोगका निम्ति होइन कुनै पनि महत्त्वपूर्ण निकायहरू, राज्यका मुख्य निकायहरूले पनि गलत गर्छन् भने प्रश्न उठाउनका निम्ति आँट गर्न, चाहे त्यो प्रेस काउन्सिल होस्, चाहे सञ्चार मन्त्रालय होस्, चाहे नेपाल सरकारै किन नहोस्, उनीहरूले गरेका हरेक कानुन विपरीत कार्यहरू होइन, नीतिगत भ्रष्टाचार सम्बन्धी कामहरू, अथवा अन्य कुनै गलत कामहरूको विषयमा दह्रो मन लिएर उठाउन आह्वान गर्छु म। र त्यसका निम्ति पत्रकार महासङ्घ भले अहिले त कोमामा पुर्याएको छ, अब महाधिवेशनमा जाने निर्वाचित हुने टिम,
कसले पुर्यायो कोमामा चाहिँ कसरी पुग्यो महासङ्घ? यो नेतृत्वहरूले पुर्यायो कि?
यो एउटा कुरो के हो भने हेर्नुहोस्, यो यसमा दुईवटा कारण छ। यो पनि अब तपाईँले पत्रकार महासङ्घको विषय नै अलिकति जोड्ने हो भने पत्रकार महासङ्घमा नेतृत्व चयनका निम्ति जसरी सङ्गठनहरूले उम्मेदवार चयन गर्छन् त्यहीँनिर त्रुटि छ। सङ्गठनहरूले महासङ्घको नीति योजनालाई सहयोग गर्ने हो, हस्तक्षेप गर्ने होइन नि। त्यो त सार्वभौम साझा संस्था हो, छाता सङ्गठन बनिएको छ। विचार कुनै पार्टी दलभन्दा माथि उठेर पत्रकारिता आफैमा एउटा दृष्टिकोण हो, आफैमा एउटा विचार हो भने यसको सार्वभौम विचारलाई रक्षा हुने गरी, आम जनतालाई विश्वासको वातावरण कायम रहने गरी र पेसालाई मर्यादित र तपाईँ विश्वसनीय बनाउनका निम्ति, आत्मनिर्भर र पारदर्शी बनाउनका निम्ति यसले पैरवीको काम गर्नुपर्छ, यसले प्रेसर ग्रुप रूपमा काम गर्नुपर्छ। तर अहिलेसम्म त्यो गरिएन। किन गरिएन? उम्मेदवार चयन गर्दा सङ्गठन पार्टी होइन, पार्टीका चाहिँ सभापतिहरूको चाहिँ हेडक्वार्टरमा धाउने यो परम्परा चाहिँ ले गर्दा महासङ्घले आफ्नो लाइन अनुसार नीति अनुसार काम गर्न सकेको छैन। जुन अहिले तपाईँले चाहिँ समग्र आम सञ्चारभित्रका पत्रकारहरूले भोग्नु परेका समस्या, चाहे श्रम समस्या होस्, चाहे प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुरा होस्, चाहे स्वतन्त्र समाचार सम्प्रेषणकामा आएका अप्ठ्याराहरूका कुरा जो तपाईँले गर्दै हुनुहुन्छ, यी सबै कुराको निराकरणका निम्ति पैरवी गर्ने, प्रेसर ग्रुप रूपमा काम गर्ने चाहिँ पत्रकार महासङ्घले गर्नु पर्थ्यो, त्यो गर्न सकेन। किन सकेन? मैले अघि भने उम्मेदवार चयन गर्दा राजनीतिक हस्तक्षेप हुने, महासङ्घको स्वतन्त्र गरिमालाई चाहिँ तपाईँको चाहिँ कोल्याप्स गर्ने काम चाहिँ राजनीतिक ओभर हस्तक्षेप अनि सिन्डिकेटधारी सोच जसका कारण बिग्रेको छ र त्यो पनि उसले उठाउन सकेका छैन र कोमामा पुगेको छ। मैले यो कुरा भने। अब चाहिँ महासङ्घलाई फेरि हिजोको विरासतमा फर्काउनका निम्ति 65-63को आन्दोलनमा होस् या लोकतन्त्र प्राप्तिमा होस्,
तपाईँको अभियान के छ यो महासङ्घलाई फेरि जागरुक बनाउने के अभियान छ तपाईँको?
अभियान अथवा एजेन्डा अथवा मुद्दा भन्नुहुन्छ भने महासङ्घले चाहिँ कम्तीको मैले अघि भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको कुरा, इन्डिपेन्डेन्ट मिडियाको सम्वर्धनको कुरा र तपाईँको चाहिँ यो क्षेत्रका श्रम समस्यालाई दीर्घकालीन हिसाबले समाधान गर्नका निम्ति पैरवी गर्ने महासङ्घ हुनुपर्छ र त्यसका निम्ति त्यो एजेन्डा भएको प्रतिनिधि नेतृत्वलाई चाहिँ सदस्यहरूले कम्तीको अब चुन्न पर्यो। सङ्गठनहरूको एकोहोरो चाहिँ दबाबमा चाहिँ नपरौँ, कम्तीको सङ्गठन त चाहिहाल्ला, सङ्गठन त सहयोगी रूपमा चाहिन्छ, म त्यसको विरोध गरिनँ, किनभने डेमोक्रेटिक सिस्टममा सङ्गठित हुन पाउने अधिकारको कुरा त्यो सार्वभौम अधिकारसँग सम्बन्धित छ, त्यो के भन्छ त्यो मौलिक अधिकारसँग पनि सम्बन्धित छ। तर आफ्नो पेसालाई त पहिला चाहिँ रक्षा गर्नु पर्ला नि, पेसाको सम्वर्धन त जरुरी होला नि। त्यसका निम्ति देशैभरिका 9000 पत्रकार साथीहरू जो पत्रकार महासङ्घका मेम्बर हुनुहुन्छ, तपाईँहरू सबैलाई म आह्वान गर्न चाहन्छु कि महासङ्घको गरिमालाई रक्षा गर्ने हो र हिजोको गरिमालाई पुनर्स्थापित गर्ने हो र अहिले कोमामा गएको महासङ्घलाई बचाउने हो भने कम्तीको चाहिँ दलीय सिन्डिकेट, दलीय हस्तक्षेपभन्दा माथि उठेर मैले अघि भनेका 5-6 वटा विषयमा
यहाँले भनिरहनु भएको छ त्यो महासङ्घभित्र दलीय सिन्डिकेट छ। तपाईँले भने जस्तै 9000 सदस्यहरूमा अधिकांश दलले नै सिफारिस गरेका, जस्तो अहिले सदस्यता वितरणका लागि लिएर त्यो सदस्यताकै लागि अहिले पनि पटक पटक विवाद भएर अहिले महासङ्घको यो
यो विषयमा तपाईँलाई अलिकति अपडेट गराउँ। हामीले जिल्ला र प्रदेश अध्यक्षहरूको राष्ट्रिय भेलाबाट हामीले यसलाई सच्याएका छौँ। यो माग हामीले मैले सुरुमै 26 गते पहिलोचोटि निर्वाचन मिति तोक्दा जब निर्वाचन भएन त्यतिखेर हामीले माग गरेको।
त्यहाँ मैले भन्न खोजेँ, त्यहाँ पनि तपाईँले भने जस्तै दलकै कार्यकर्ता होलान्, अनि ती मान्छेहरूले त दलको निर्देशनमै काम
त्यहाँ पछि भेलाले के निर्णय गर्यो भन्दा केन्द्रबाट डाइरेक्ट थपिएका सदस्य खारेज गर्ने भनिसक्यो नि त।
ए
अब त्यो कायम नहुने भयो। अब जिल्लामा सर्वसम्मत भएको छ भने त्यो मान्ने, यदि जिल्लामा सर्वसम्मत भएको छैन र विवादित छ भने केन्द्रीय प्रतिनिधि जाने, प्रदेश अध्यक्षहरू र जिल्लाहरू बसेर फुल कार्यसमिति बसेर त्यसलाई सर्वसम्मत गराउने, अर्थात् प्रदेशले पठाएकोलाई मान्ने। यो विकल्पमा जानु भनेको केन्द्रको जो विधानमै व्यवस्था छैन, केन्द्रले सदस्यता थप्नै पाउँदैन, उसले अभिलेख मात्रै राख्ने हो, उसले नीतिगत निर्णय मात्रै गर्ने हो।
ए आफै थपे
कार्यकारी बोडी भनेको जिल्ला र प्रदेशै हो। अझ त जिल्ला र त्यो स्थानीय निकाय नै कार्यकारी बोडी अहिलेको चाहिँ अधिकार विकेन्द्रित गर्ने सङ्घीय ढाँचामा हामी जाँदाखेरि त्यो अभ्यासमा विधानमा भए अनुरूपको त्यो अभ्यासमा लैजानका निम्ति त्यही त मैले भने सिद्धेको महासङ्घलाई फेरि पुनर्स्थापित गर्ने हो भने विधान त केन्द्रले अभिलेख गर्ने बाहेक अरू हस्तक्षेप गर्न भएन। जुन अस्तिको भेलाले चाहिँ खारेज गर्ने भनेको छ, केन्द्रले लुकीचोरी गरेका आफू उम्मेदवार भएर त्यो भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, गैर पत्रकारलाई मेम्बर बनाउने, त्यो खारेज गर्ने जो कुरा भयो त्यो कायम हुने कुरा र जिल्ला र प्रदेशले पठाएकाहरूलाई ओके गरेर छिटोभन्दा छिटो लिस्ट निकालेर अगाडि बढ्ने कुरा त्यो महासङ्घको एउटा सेड्युलभित्र छिटो हुनुपर्छ भन्ने पनि दबाब स्वरूप म यो भन्न चाहन्छु। र मेन कुरा महासङ्घले प्रेस काउन्सिल, सूचना विभाग, न्यूनतम पारिश्रमिक लगायत आम सञ्चारसँग जति पनि निकायहरू छन्, स्वायत्त निकाय या राज्यका निकाय, यी निकायहरूले आफ्नो क्षेत्राधिकारभित्र बसेर हैन त्यो काम गर्नका निम्ति दबाब दिने कुरा, यदि उनीहरूले पनि गल्ती गरेका छन् भने प्रश्न उठाउने महासङ्घको अधिकारको कुरा हो, त्यो कर्तव्यभित्र पर्छ। सबै पत्रकार साथीहरूले उठाउनु पर्यो। काउन्सिलले नगरेका कामहरू, गलत गरेका कामहरू पनि पत्रकारले नै उठाउने, अरू कसले उठाउनु?
त्यहाँ पत्रकारले उठायो भने उहाँहरूले 24 घन्टे सोधेर
त्यही त, जब यो विधि विधानमा चल्नुपर्ने, विधि विधानलाई कार्यान्वयन गर्नुपर्ने निकाय नै आफै त्यसरी जान्छन् भने यो जस्तो दुःखद कुरा केही होइन।
त्यो प्रक्रियाहरूमा।
यो पत्रकारिता समग्र क्षेत्र नै सङ्कटमा छ, नीतिगत हिसाबले सङ्कटमा छ, उपभोग गर्ने हिसाबले सङ्कटमा छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई रक्षा गर्ने विषय पनि सङ्कटमा भएको हिसाबले हामी सबै पत्रकारहरू जागरुक हौँ र यी तत्त अघि हामीले भनेका जति पनि समस्याहरू छन् त्यसका निम्ति आवाज बुलन्द गरौँ। त्यो भनेको पत्रकार महासङ्घबाट दबाब समूहको रूपमा यसलाई विकास गरेर हामी सबै पत्रकार साथीहरू लागौँ। म तपाईँको टेलिभिजन मार्फत यही आह्वान गर्न चाहन्छु। धन्यवाद।